हेलो एन्ड नमस्ते, welcome back to KI Raja official. साथीहरू, धेरै पछि चाहिँ आज मैले नयाँ अध्याय नयाँ भ्लग लिएर आएको छु। धेरै साथीहरूले भन्नुहुन्छ किन भ्लगिङहरू अचेल गर्दैनस् भनेर सोधिराख्नुहुन्छ होइन। यस्तै हो, विदेशको ठाउँ परदेशको ठाउँ होइन, काम गर्नु पर्यो, पढ्नु पर्यो, धेरै कुराहरूले गर्दाखेरि चाहिँ मैले रेगुलर गर्न सकेको छुइनँ। त्यति हुँदा हुँदै पनि गर्ने कोसिस चाहिँ गरिराखेको हुन्छु, अरू अपडेटहरू पनि दिइरहेको हुन्छु। र पछिल्लो समयमा हामीले एउटा म्युजिक भिडियो गरेको थियौँ र तपाईँहरूले हेर्नुभयो कि भएन, तपाईँहरू हेर्नुभएको छैन भने चाहिँ भेनस च्यानलमा हामीले म्युजिक भिडियोको लागि चाहिँ नयाँ अपडेटको लागि नयाँ अपलोडको लागि चाहिँ छुट्टै च्यानल चाहिँ क्रिएट गरेका छौँ। तपाईँहरूले युट्युबमा गएर भेनस सर्च गर्नुभयो भने पनि भेट्नुहुन्छ र चाहियो त ल भनेर चाहिँ सर्च गर्नुभयो भने त्यसरी नै भेट्नुहुन्छ साथीहरू। र सँगसँगै अहिले हामीले फेरि नयाँ अर्को पनि म्युजिक भिडियोहरू चाहिँ तपाईँहरूमा आज लिएर आउँदैछौँ। डेली भ्लग गर्न नसके पनि सानोतिनो अपडेटहरू सानोतिनो प्रोजेक्टहरू गर्दैछौँ। तपाईँहरूले पनि हेरेर साथ दिनुहुन्छ होला भन्ने मलाई लागेको छ। र पछिल्लो समय भ्लगिङहरू नगर्नुको कारण मैले भ्लगिङहरू बनाएर हाले तापनि त्यति भने जस्तो आशा गरे जस्तो भ्युजहरू नगएको कारणले गर्दाखेरि म अन्य भिडियोहरू नै क्रिएट गरिरहेको छु। तथापि म अझै पनि बनाउने कोसिस गर्नेछु, डेली अपडेट गर्ने कोसिस गर्नेछु। त्यतिन्जेलको लागि तपाईँहरू साथ दिनुहोला। र आज चाहिँ हामी एउटा सोलो म्युजिक भिडियोकै लागि हामी सुटको लागि नयाँ लोकेसनमा जाँदैछौँ। त्यो लोकेसन चाहिँ एकदमै बवाल छ र आज सुटको फर्स्ट डे लगभग आज सोलो भएको कारणले गर्दाखेरि आज नै सकिन्छ होला। त्यही भएर साथीहरू अहिले हामी चाहिँ जाँदैछौँ। र यता भेनस सर हुनुहुन्छ। भेनस सर केही भन्नु छ? भेनस सर यहाँ चिलमा हुनुहुन्छ होइन, भिडियोमै भेटौँला उता है। र साथीहरू अब हामी चाहिँ अर्को लोकेसनमा जाँदैछौँ र अहिले चाहिँ निक्लिसकेका छौँ। भेनस सर र म चाहिँ यहाँ छौँ, अरू केटाहरू चाहिँ उताबाट आउँदैछ। अर्को लोकेसनमा गएर भेटौँला। अब ट्रेन चढ्नको लागि जाँदैछौँ साथीहरू, त्यतिन्जेलको लागि स्टे ट्युन। अब उतै लोकेसनमा गएर भेट्नुपर्छ साथीहरू। र तपाईँहरू के आइराजा अफिसियलमा नयाँ हुनुहुन्छ नि, के आइराजा अफिसियललाई ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। टुकी सर चाँडो आउनु पऱ्यो, हामी यहाँ रेगुलर कन्टिन्यू भ्लगमै छौँ है त। टुकी सर ल चाँडो आउनु पऱ्यो, ल चाँडो लोकेसन भन्नु भएन सर। ल त साथीहरू सब्सक्राइब गरेर जोडिँदै गर्नु होला र उतै लोकेसनमा गएर भेटौँ ल। यतिखेर चाहिँ हामी ट्रेनबाट ओर्लेर यहाँ कुरिराखेका छौँ। हाम्रो टुकी सर चाहिँ आउन बाँकी छ र उहाँ चाहिँ आउँदै हुनुहुन्छ। लगभग 10-15 मिनट लाग्ने भएर चाहिँ कुरिराखेको छौँ। यहाँनिर चाहिँ आजको मौसमको कुरा गर्न पर्दाखेरि चाहिँ कुनै बेला घाम लाग्ने, कुनै बेला चाहिँ बादल लाग्ने भएको कारणले गर्दाखेरि एकदमै चिल छ। र यता भेनस सर चाहिँ उहाँ हाम्रो टुकी सरलाई कन्ट्याक्ट गर्दै हुनुहुन्छ। के छ भेनस सर, आजको सोलो म्युजिक भिडियो चाहिँ तात्नेवाला छ होइन?
एकदमै एकदमै। यहाँ रहेछ यो प्यालेस यहाँ रहेछ,
आज त हामी प्यालेसमा गएर नि त फेरि हेरिटेज प्यालेसतिर गएर ड्याङ्गा सुट हान्नुपर्ने हुन्छ साथीहरू, त्यस्तो छ है त।
राम्रो छ।
अब चाहिँ हामी केही बेरमा चाहिँ टुकी सर आउने बित्तिकै चाहिँ लोकेसनमा जान्छौँ साथीहरू, त्यति बेला। सो फाइनल्ली साथीहरू यतिखेर चाहिँ हामी लोकेसनमा आइसकेका छौँ। आजको लोकेसन भनेको चाहिँ जापानको राजदरबारभित्र गएर चाहिँ ट्याक्क हामीले त्यहाँ सुट हान्न पर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ पछाडिको लोकेसन, वाउ बवाल छ साथीहरू है। यो लोकेसनमा चाहिँ आज हामीले झ्याममा सुट हान्न पर्ने हुन्छ। यो चाहिँ तपाईँको 10 बजेबाट खुल्ने रहेछ। 10 बजेबाट खुल्ने भइसकेपछि यतिखेर 10 बजिसकेको छैन, केही समय चाहिँ हामीले यहाँ वेट गरेर टिकट सिकट काटेर जानुपर्ने हुन्छ है। अब गाइड साइड यताउता सबै कुराले गर्दाखेरि अलिकति टिकट बढी पर्छ र हामी चाहिँ नर्मल्ली भिजिटको लागि नर्मल सुटको लागि जाने भएर त्यस्तो टिकटहरू नर्मल टिकट काटेर जान्छौँ होइन साथीहरू। र आजको लोकेसन चाहिँ बबालै ठाउँमा छ। आजको भिडियो चाहिँ बबालै सुट हुनेवाला छ साथीहरू। अरू भिडियो चाहिँ भित्र गएपछि अपडेट गराउनेछु, तपाईँहरू हेर्दै गर्नु होला साथीहरू। सो फाइनली साथीहरू हामीले चाहिँ अघि देखाएको तपाईँहरूलाई देखाएको दरबारको ब्याक साइडबाट चाहिँ हामी चाहिँ भित्रै आज चाहिँ दरबार चाहिँ भित्रै चाहिँ जानको लागि चाहिँ मनाइ रहेछ। विशेष इभेन्टहरूको बेला चाहिँ पुरै खोल्ने रहेछ, त्यतिखेर चाहिँ सबैजना जान मिल्ने रहेछ। र यद्यपि त्यहाँभित्र जान नमिले पनि हामीले त्यसको साइडबाट चाहिँ खिचेर चाहिँ आएका छौँ। लगभग आधी उधी भइसकेका छौँ, बाँकी चाहिँ लोकेसनहरू हेर्दैछौँ। त्यस लोकेसनहरू हेरेर चाहिँ आजको भिडियोलाई हामीले चाहिँ इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। सोचेको जस्तो जिन्दगीमा हुँदो रहेनछ, नभए तापनि हामीले चाहिँ स्ट्रगल गर्दैछौँ, अन्य लोकेसनहरू हेर्दैछौँ। टुकी सर क्यामेरामा हुनुहुन्छ अहिले होइन। र साथीहरू अरू अपडेट यस्तै हुनेछ। धेरै पछि आज भ्लगिङ गरेको, यो भ्लगिङ गर्न पनि बिर्सिसकेको छ साथीहरू, त्यस्तो छ। अब चाहिँ थोरै यहाँ दुई चारवटा सुटहरू सकेर चाहिँ हामी फर्किन पर्ने हुन्छ, त्यस्तो छ है त साथीहरू। अब बाँकी क्लिपहरू तपाईँहरूलाई देखाउनेछौँ हाम्रो सुटको। यहाँ हाम्रो सर हुनुहुन्छ, सरलाई आजको लोकेसनहरू कस्तो लागिरहेको छ?
आज लोकेसन राम्रै थियो, भित्र छिर्न पाएको भए अझै रमाइलो हुन्थ्यो।
भित्र छिर्न पाइएन होइन,
प्यालेस अलि बन्द रहेछ।
पहिलाको चाहियो त लभ प्रोजेक्टमा चाहिँ हजुर पनि फिचरिङ हुनुहुन्छ, यसमा चाहिँ सोलो छ हाम्रो भेनस सरको। भेनस सरको यो यसले चाहिँ कतिको दनक हान्छ जस्तो लाग्छ? पहिलो त हाम्रो सफल भयो,
पहिलोको तुलनामा यो धेरै सफल हुनुपर्ने हो। पहिलोभन्दा चाहिँ यो अझै बवाल छ नि, लगभग खाइसकेको हो आधी जापान त यसले, लिरिक्स बवाल छ नि।
सोलो छ, लिरिक्स चाहिँ बवाल छ है। शुभकामना स्वरूप के हुन्छ हाम्रो भेनस सर?
हाम्रो भेनस सरलाई शुभकामना स्वरूप एकदमै प्रगति गर्दै जानुहोस्, प्रगति भइरहेको छ, यस्तै हो।
हामी प्रगति हेर्न आतुर।
आतुर छौँ, आतुर।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
सो फाइनल्ली साथीहरू आजको हाम्रो सुटहरू चाहिँ सकिएको छ र सुटहरू सबै सकाएर चाहिँ हामी यतिखेर घर फर्किँदैछौँ, स्टेसनतिर जाँदैछौँ। र आजको मौसमले पनि धेरै साथ दियो हामीलाई चाहिँ, पानी पर्ने जस्तो हुँदा हुँदै पनि घाम लागेको छ। सायद हामीलाई भगवान्ले पनि हेरिराखेका छन् होइन। र धेरै पछि आज भ्लगिङ गरियो र आज भिडियोहरू पनि सुट गरियो। र हाम्रो पहिलो प्रोजेक्ट चाहिँ तपाईँहरूले हेर्नुभएको छैन भने हेर्नु होला। र जतासुकै तपाईँहरूले पाउन सक्नुहुन्छ केआई इन्फ्रो एन्ड भ्लगमा, फेसबुक पेजतिर र युट्युबतिर, टिकटकतिर जतासुकै चाहिँ पाउन सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ लिङ्क गरेर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। र आजको हाम्रो यस्तै यस्तै भयो। र यहाँ साथीहरू आज चाहिँ धेरै दुःख गरेर धेरै थाकेर हिँडिसकेका छन्। र यहाँ अगाडि स्टेसनबाट चढेर चाहिँ हामी फर्किँदैछौँ। आजको लगभग 3-4 घन्टा हामीले चाहिँ यसलाई दिएका छौँ। जति सक्दो राम्रो बनाएर चाहिँ ल्याउनेवाला छौँ। तपाईँहरू स्टे ट्युन, हाम्रो नयाँ म्युजिक भिडियो चाहिँ चाँडै आउँदैछ त। ल के छ टुकी सर, भन्नु केही छ? केही छैन, टुकी भनेपछि भागिहाल्ने रे है। त्यस्तो छ साथीहरू है त। ल है त, हामी त्यतातिर जोड्यौँ, त्यतातिर भेटौँ। ट्याक्क सब्सक्राइब गरौँ, ट्याक्क फलो गरौँ, कन्जुसै नगरौँ। र फेरि अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ, नयाँ प्रोजेक्टमा चाँडै भेटिनेछौँ। त्यतिन्जेलको लागि हामी बिदा हुन्छौँ। यहाँबाट अब काट्न पर्ने हुन्छ त साथीहरू। एकदम कुल, एकदम चिल। ल उचकेर सम्झोस्, stay tune and do subscribe.